लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। सरकारले मनी एक्सचेन्ज व्यवसायलाई गम्भीरतापूर्वक नलिएको कारण बिचौलियाहरूले चलखेल गरेको मनी एक्सचेन्ज व्यवसायको आरोप। सार्वजनिक खरिद ऐनलाई प्रभावकारी रूपमा लागू नगरेको कारण निर्माण क्षेत्रमा समस्या बढेको निर्माण व्यवसायको गुनासो, निर्माण क्षेत्रलाई व्यवस्थित गर्न माग। नेपाली बजारमा स्वदेशी उद्योगका जुत्ता चप्पलको उत्पादन बढ्दो, उत्सव फुटवेयरको नयाँ ब्रान्डको जुत्ता चप्पल बजारमा सार्वजनिक। आइतबार शेयर बजार 4.22 अङ्कले घटेर 945 अङ्कमा कारोबार, शेयर लगानीकर्ताहरू अझै अन्यलमा। र भारतमा सुनको आयात बढ्यो, बढ्दो सुन आयातबाट व्यापार घाटामा वृद्धि, भारत विश्वमै सबैभन्दा बढी सुन खपत गर्ने राष्ट्रमा समावेश। हामी निरन्तर न्युजमा छौँ। नेपाल मनी एक्सचेन्ज व्यवसायी महासंघले सरकारले मनी एक्सचेन्ज व्यवसायलाई गम्भीरतापूर्वक नलिएको कारण बिचौलियाहरूको चलखेल बढेको आरोप लगाएको छ। मनी एक्सचेन्ज व्यवसायलाई कानूनी दायरामा ल्याउन व्यवसायीहरूले माग गरेका छन्।
नेपाल मनी चेन्जर व्यवसायी महासंघले सरकारले बिचौलियाहरूको उचित व्यवस्थापन र अनुगमनमा कमजोरी रहेकोले मनी चेन्जर व्यवसायीहरू मारमा परेको गुनासो पोखेका छन्। अनौपचारिक तथा अवैध रूपले कारोबार गरिरहेका बिचौलियाहरूलाई सरकारले कानूनी दायरामा नल्याए मनी चेन्जर व्यवसायीहरू कडा संघर्षमा उत्रने चेतावनी दिएको छ। नेपाल मनी चेन्जर व्यवसायी महासंघले आइतबार पत्रकार सम्मेलन गर्दै महासंघले बिचौलियाहरूले व्यापक अनियमितता गरेको, महासंघसँग कुनै सहकार्य नगरेको संस्था तथा व्यक्तिहरूले बिचौलियाको रूपमा धन्दा चलाएको भन्दै तत्काल राज्यले कारवाही गर्नुपर्ने माग व्यवसायीहरूले राखेका छन्। व्यवसायीहरूको माग सम्बोधन नगरे कडा संघर्षमा उत्रने चेतावनी उनीहरूले दिएका छन्। महासंघका अध्यक्ष ऋषिराम पोखरेलले मनी चेन्जर व्यवसायलाई सुसंगठित र मर्यादित बनाउने उद्देश्यले गत 2071 साल मंसिर 27 गते नेपालभरिका मनी चेन्जरहरूको भेला गरी तदर्थ समिति समेत गठन गरेको जानकारी दिनुभएको छ। उहाँले आफूहरूको माग तत्काल सम्बोधन नगरेमा संघर्षमा उत्रने चेतावनी दिनुभयो।
यसमा सेवा दिँदा दिँदै अरूले प्रोत्साहन हुन्छ भने निरुत्साहित भएको, राज्यको तर्फबाट निरुत्साहित भएको र ब्याङ्कको तर्फबाट पनि निरुत्साहित भएर कटौती गर्दै गर्दै जाँदाखेरि अहिले एक साल भयो हामीले लाइसेन्स लिए तापनि हामीले कुनै स्रोत नपाएर पीडित भएर बिचौलियाहरूको चलखेल मात्रै हेरेर बसेर प्रशासनले गरेको क्रियाकलाप मात्रै हेरेर बसिरहँदा असह्य भएर हामीले अहिले एउटा सानो अधिराज्यभरका मनी चेन्जरहरू पीडित वर्गहरू जम्मा भएर एउटा तदर्थ समिति गठन गरी हाम्रा भएका समस्याहरू नयाँ आगन्तुक हाम्रा नयाँ गभर्नर नेपालज्यूलाई ज्ञापन पत्र बुझाएर भर्खर हामी बाहिर निक्ल्यौँ।
महासंघले नेपाल राष्ट्र ब्याङ्कबाट दिइरहेको इजाजत पत्र नवीकरण 5 वर्षे गरिनुपर्ने, विदेशी मुद्रा राष्ट्र ब्याङ्कमा जम्मा गर्न पाउनुपर्ने र ब्याङ्कहरूले $3000 सम्म साट्न पाउने र मनी चेन्जरहरूले $500 मात्र पाउनेमा त्यसलाई बढाई सो सरह $3000 बनाउनु पर्ने लगायतका मागहरू अघि सारेका छन्। महासंघले आफ्ना मागबारे ध्यानाकर्षण गराउँदै गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई भेटेर आइतबार ज्ञापन पत्र बुझाएको छ।
सार्वजनिक खरिद ऐनलाई प्रभावकारी रूपमा लागू नगरेको कारण निर्माण क्षेत्रमा समस्या बढेको निर्माण व्यवसायीहरूले बताएका छन्। निर्माण क्षेत्रलाई व्यवस्थित गर्न माग राख्दै निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रका समस्या र विकृति हटाउन माग गरे।
निर्माण व्यवसायीहरूले हालै अध्यादेश मार्फत संशोधन गरिएको सार्वजनिक खरिद ऐनले व्यवसायीका सबै माग सम्बोधन नगरेको भन्दै खरिद नियमावलीको संशोधन मार्फत आफ्ना समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका छन्। सार्वजनिक खरिद ऐन 2063 जारी भएको करिब 8 वर्षपछि नेपाल सरकारले अध्यादेश मार्फत 2071 चैत्र 29 गते उक्त ऐन संशोधन गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनले हालै संशोधित ऐनमा व्यवसायीहरूको न्यून बोल कबोललाई निरुत्साहित गर्ने किसिमको एभरेज बिडिङ लगायतका विषयहरू ऐनमा नसमेटिएको विचार व्यक्त गर्नुभयो। उहाँले सरकारले चाँडै व्यवसायीलाई प्रोत्साहित गर्न अध्यादेश मार्फत सार्वजनिक खरिद ऐन सम्बन्धी संशोधन गर्नुपर्ने गुनासो राख्नुभयो।
हामीले भनेका सबै कुरा त माग त पुरा भएको छैनन्, तैपनि हामी सरकारलाई विगत 7-8 वर्षदेखि सार्वजनिक खरिद ऐन संशोधन नभइरहेको अवस्थामा यो एउटा संशोधन गरेर जुन चाहिँ ल्याएको छ, यसलाई पोजिटिभ रूपमा लिएको छ र हाम्रो अरू नपरेका चाहिँ सुझावहरू हामी पार्लियामेन्टमा गएर चाहिँ यसलाई संशोधनको प्रस्ताव हामी ल्याउँछौँ।
सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव टंकमणि शर्माले सरकारी कर्मचारी र व्यवसायी सबै आफ्नो ठाउँबाट अनुशासित र मर्यादित ढंगले प्रस्तुत भएमा जस्तो सुकै समस्या पनि समाधान गर्न सकिने कुरा बताउनुभयो। कर्मचारी र व्यवसायी दुवैमा व्यावसायिक ज्ञानको अभावका कारण हालको जटिलता उत्पन्न भएको सचिव शर्माले बताउनुभयो।
काममा चाहिँ सरकारी पदाधिकारीहरूलाई बढीभन्दा बढी जिम्मेवार बनाउनको लागि अहिलेसम्म खरिदमा सरकारी पदाधिकारीहरूको जिम्मेवारी जवाफदेहिता त्यति राम्ररी नतोकिएको, अब यो ऐनबाट चाहिँ हामीहरूले सरकारी अधिकारीहरूकै काम कर्तव्यहरू पनि तोक्ने व्यवस्था गरेका छौँ। नियमावलीमा त्यो कुराहरू आउँछ। त्यस्तै सार्वजनिक निकायहरूको काम लिने कन्ट्र्याक्टर भनौँ, सप्लायर भनौँ, कन्सल्ट्यान्टहरू भनौँ, उहाँहरूले पनि कामको जिम्मा लिएपछि उहाँहरू पनि बढीभन्दा बढी जवाफदेही हुनुपर्यो, जिम्मेवार हुनुपर्यो भन्ने हिसाबले आएको छ।
सचिव शर्माले सार्वजनिक खरिद नियमावली मार्फत व्यवसायीका माग समाधान गर्न अहिलेदेखि नै पर्याप्त गृह कार्य सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो कर्तव्य पूरा नगर्ने जो कोहीलाई पनि कारवाही गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। सार्वजनिक खरिद ऐन 2063 पहिलो संशोधन र सार्वजनिक खरिद नियमावली 2064 विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारी अधिकारीहरूले भने व्यवसायीहरूका मागलाई क्रमशः सम्बोधन गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। अन्तर्क्रियामा सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली सम्बन्धमा महासंघका महासचिव रामशरण देउजा तथा सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिव चन्द्रमान श्रेष्ठले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि टिप्पणी गर्दै व्यवसायीहरूले राष्ट्र विकासको मेरुदण्डको रूपमा निर्माण व्यवसायहरू रहेको चर्चा गर्दै सरकारी निकायसँग हातेमालो गर्दै अघि बढ्न तयार रहेको धारणा व्यक्त गर्नुभएको थियो। यसका लागि व्यवसाय मैत्री ऐन आवश्यक भएको निर्माण क्षेत्रका व्यवसायीहरूको धारणा रहेको छ।
हामी निरन्तर न्युजमा छौँ। उत्सव फुटवेयरले आइतबार नयाँ ब्रान्डको जुत्ता तथा चप्पल बजारमा ल्याएको छ। नेपालमा पछिल्लो समय नेपाली ब्रान्डका जुत्ता चप्पलको माग बढेको छ।
उत्सव फुटवेयरले नयाँ वर्षको अवसरमा आइतबार आफ्नो नयाँ आकर्षक मोडेलका किफायती डिजाइन जुत्ता चप्पल सार्वजनिक गरेको छ। उत्सव ओभरसिज प्रालीले नेदरल्यान्ड्सको विश्व प्रसिद्ध हन्ट्सम्यान इन्टरनेसनलको सहकार्यमा मानव स्वास्थ्य अनुकूलका जुत्ता चप्पल बजारमा ल्याएको बताएको छ। आइतबार काठमाडौँमा उत्सव फुटवेयरले नयाँ डिजाइनका जुत्ता चप्पल सार्वजनिक गर्दै देशको सबै भागमा आफ्नो उत्पादन पुर्याउने जनाएको छ। नेपालको भौगोलिक बनोट अनुकूलको अध्ययनपछि 200 बढी डिजाइनका जुत्ता चप्पल सार्वजनिक गरिएको कम्पनीले जनाएको छ। नेपालमा रहेको कार्यालय संघ संस्थाहरूमा प्रयोग हुने जुत्ता तथा चप्पलको मागलाई पूरा गर्ने अनुसन्धान र अध्ययनपछि बजारमा ल्याएको कम्पनीले जनाएको छ। यस कम्पनीको जुत्ता चप्पल स्वास्थ्यको दृष्टिकोणबाट निकै नै उपयोगी रहेको कम्पनीले दावी गरेको छ।
लागि हामीले पहिलो चरणमा छिमेकी राष्ट्र भारत, श्रीलङ्का, युनाइटेड अरब इमिरेट्स, दुबईमा समेत बजार सम्भावनाको अध्ययन गरिसकेका छौँ। निकट भविष्यमै हामी हाम्रा बजारको विस्तार योजनाको जानकारी यसै अवसरमा जानकारी गराउन चाहन्छु। बजार टिकिरहन गुणस्तर उत्पादन चाहिन्छ भने अग्रणी स्थान रहिरहन प्रयोगकर्ताको चाहना र रोजाइको नियमित अनुगमन आवश्यक छ।
गुणस्तरीय जाँच र थप अनुसन्धानका लागि बेग्लै विभाग नै गठन गरेका छौँ। अर्को उत्सव फुटवेयर नयाँ सोच भएका युवाको कर्मथलो हो। हाम्रा कर्मचारी, वितरक र ग्राहक सबैको सन्तुष्टि मेरो र व्यवस्थापनको पहिलो प्राथमिकता रहेको छ।
उत्सवले नेपालमै पहिलो पटक इन्जेक्ट प्रविधिबाट जुत्ता चप्पल उत्पादन गर्दै आएको र इन्जेक्ट प्रविधि अन्तर्गत जुत्ता चप्पल अत्याधुनिक मेसिनबाटै सोल टाँसिएर उत्पादन हुने बताए। उत्सवले ताइवानमा निर्मित अटोमेटिक प्लान्टबाट जुत्ता चप्पल उत्पादन गर्ने गरेको कम्पनीले जनाएको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले विकासको लागि विदेशीको मुख ताक्ने प्रवृत्ति रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आइतबार आयोजना गरेको औद्योगिक विकास र पूर्वाधारको विकास सम्बन्धी बजेट छलफलमा उपाध्यक्ष पोखरेलले सो कुरा बताउनु भएको हो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले विकासको लागि विदेशीको मुख ताक्ने प्रवृत्ति रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आइतबार आयोजना गरेको औद्योगिक विकास र पूर्वाधारको विकास सम्बन्धी बजेट छलफलमा उपाध्यक्ष पोखरेलले सो कुरा बताउनु भएको हो। विकासको प्रमुख चुनौती नै एकातिर परियोजनाको उचित व्यवस्थापन हुन नसक्नु र अर्कोतिर कर्मचारीहरूको बारम्बार सरुवाको कारण मन्त्रालय एवं सम्बन्धित निकायहरूमा संस्थागत स्मरण शक्तिको अभाव हुनु भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पोखरेलले बताउनुभयो। योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्लेले भैरहवामा निर्माण भएको विशेष आर्थिक क्षेत्र सेजमा उद्योगीहरूको आकर्षण नभएको कारण उक्त क्षेत्र असफल भएको बताउँदै सञ्चालनको लागि निजी क्षेत्र तयार हुनुपर्ने बताउनुभयो। योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारीले नेपालीलाई सशर्त विदेशमा लगानी गर्न दिइनुपर्दछ भन्ने राय व्यक्त गर्नुभएको थियो। परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्नेतले सामाजिक विकासमा केन्द्रित विकास आयोजनाको ढाँचामा परिवर्तन गरी आर्थिक रूपान्तरण सहित रोजगारी बढ्ने ढंगबाट निजी क्षेत्र मैत्री हुने गरी परिमार्जन हुनुपर्ने बताउनुभयो। सरकार र निजी क्षेत्र आआफ्नै तरिकाले विकास ढाँचालाई अघि बढाउन सम्भव भएको परिसंघ वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले बताउनुभयो।
पुष्पलाल मध्य पहाडी लोकमार्ग कालोपत्रे गर्ने सुरु भएको छ। लोकमार्ग अन्तर्गत बागलुङको घोडाबादीदेखि हटिया खण्ड मध्येको दुदिला भाटी 1 चौराहादेखि नरेठाटी 4 सम्मको 10 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य सुरु गरिएको हो। एक रिपोर्ट।
पुष्पलाल मध्य पहाडी लोकमार्गको घोडाबागी हटिया खण्डको टेन्डर पाएको लुम्बिनी एपेक्स जेबी प्रालीले सम्पूर्ण पूर्वाधार निर्माणपछि कालोपत्रे गर्ने काम अघि बढाएको छ। गत बिहिबारदेखि कालोपत्रेको पहिलो चरण अन्तर्गत 1 किलोमिटर सडकमा प्राइमर छर्ने काम सकिसकिएको छ। सडकको एकतर्फ प्राइमरको काम गरे पनि बेमौसमी वर्षातले समस्या पारेको कम्पनीले जनाएको छ। दैनिक जसो पानी पर्दा काम गुणस्तरीय नहुने हुँदा 1 किलोमिटर सडकमा मात्र प्राइमरको काम सकिएको कम्पनीका इन्जिनियर राजदेव महत्तले बताउनुभयो। पहिलो चरणमा 20 किलोमिटर सडक कालोपत्रे गर्ने योजना रहेको कम्पनीले जनाएको छ। वर्षाले समस्या नपारेको खण्डमा एक महिनाभित्र कम्पनीले जिम्मा लिएको दुवै खण्डको 10 किलोमिटर कालोपत्रे गरेर सकिने एपेक्स जेबीका काशीराम बोहराले जानकारी दिनुभयो। निर्माणाधीन लोकमार्गको चौडाइ 9 मिटर रहेकोमा नाली र पैदल मार्ग छाडेर 7.5 मिटर चौडाइमा कालोपत्रे गरिँदैछ। रिजाल चोकदेखि हटियासम्मको 20 किलोमिटर सडकमा 3वटा निर्माण कम्पनीले 4 खण्डमा काम गरिरहे पनि अन्य खण्डको सडक स्तर उन्नतिको काम भने सुस्त गतिमा अघि बढेको छ।
गर्मी बढेसँगै कैलालीको धनगढीबाट नजिकै रहेको पर्यटकीय स्थल खानी डाँडामा आन्तरिक तथा बाह्य पर्यटकहरू गर्मी छल्नको लागि पुग्ने गरेका छन्। नेपालका विभिन्न सहरबाट मात्रै नभई भारतीय सहरहरूबाट पनि पर्यटकहरूको खानी डाँडामा घुइँचो लाग्ने गरेको छ।
धनगढीबाट करिब 40 किलोमिटरको दूरीमा रहेको पर्यटकीय स्थल खानी डाँडामा धनगढीमा 42 डिग्री सेल्सियस तापक्रम रहेको बेला यहाँ भने 20 देखि 22 डिग्रीसम्म मात्रै तापक्रम हुने गरेको छ, जसका कारण कैलाली तथा भारतीय सहर लखिमपुर, लखनऊ, दिल्ली, देहरादून लगायतका क्षेत्रबाट समेत भारतीय पर्यटकहरू खानी डाँडा पुग्ने गरेका छन्। खानी डाँडा अत्यन्तै सुन्दर र रमणीय रहेको कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टले बताउनुभयो।
स्वच्छ वातावरण, एकदमै रमाइलो ठाउँ रहेछ यो। हुन त म डडेलधुरा जाँदाखेरि कतिचोटि म बिचमा अन the वेमा म यो बाटोमा पसेको छु, तर पनि यति रमाइलो तरिकाले यो माथि यो चाहिँ एउटा टुरिस्ट एरिया जस्तो ठाउँमा म आएको थिएन। यहाँ चाहिँ अहिले चाहिँ 20 वर्ष पुरानो खानी डाँडा र अहिलेको खानी डाँडा एकदमै चेन्ज भएर रहेछ, एकदमै रमाइलो रहेछ।
पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएपछि पर्यटकहरूलाई लक्षित गरी व्यवसायी श्याम महराले करिब 2 करोडको लगानीमा यहाँ सैपाल रिसोर्ट सञ्चालनमा ल्याउनु भएको छ। रिसोर्ट बनेपछि पर्यटकहरूलाई धेरै नै सजिलो भएको बताउँदै विभिन्न स्वादमा नेपाली लोकल खानाका परिकारहरू दिँदै आएको महराले बताउनुभयो। कैलालीको धनगढीबाट नजिकै रहे पनि प्रचार प्रसारको अभावमा अझै पनि खानी डाँडा फस्टाउन भने सकेको छैन। प्रचार प्रसार र आवश्यक सुविधा थप्ने हो भने खानी डाँडा लोकप्रिय गन्तव्य स्थल बन्नेमा दुई मत रहन सक्दैन।
आइतबार शेयर बजार 4.22 अङ्कले घटेर 945मा कारोबार भएको छ। साताको पहिलो कारोबारको दिन शेयर बजारसँगै कारोबार रकम पनि घटेको छ। आइतबार दिनभरमा 122 कम्पनीको 14 करोड 15 लाख रुपियाँको शेयर किनबेच भएको जनाएको छ।
आइतबार सुनको भाव 51,600 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समयमा सुनको भावमा स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मागमा कमी आएको व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारको कारणले गर्दा पछिल्लो पटक नेपाली बजारमा सुनको भावमा निकै उतार चढाव आएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भावमा कमी आएकोले आन्तरिक बजारमा पनि सुनको भावमा उतार चढाव आएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शेयर बजारको कारण पनि सुनको भावमा उथलपुथल आएको र पछिल्लो समयमा नेपालमा सुन तस्करीका कारणले गर्दा पनि सुनको व्यापार प्रभावित भएको व्यवसायीहरूको गुनासो रहेको छ। चाँदीको भाव भने आइतबार 695 रुपैयाँमा कारोबार भइरहेको बताएको छ।
अब अन्तर्राष्ट्रिय बिजनेस। भारतमा सुनको आयात मार्च महिनामा वार्षिक आधारमा 93.86%ले बढेर 4.98 अर्ब अमेरिकी डलर पुगेको छ। भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले सुनको आयातमा लगाएको प्रतिबन्ध केही खुकुलो भएपछि भारतमा सुनको आयात बढेको हो।
भारतमा सुनको आयात मार्च महिनामा वार्षिक आधारमा 93.86%ले बढेर 4.98 अर्ब अमेरिकी डलर पुगेको छ। सुनको मूल्य घटेको र केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले लगाएको प्रतिबन्ध केही खुकुलो भएपछि भारतमा सुनको आयात बढेको छ। भारतमा गत वर्ष सोही अवधिमा 2.57 अर्ब डलरको सुनको आयात गरेको थियो। फेब्रुअरीमा आयात 47.78%ले वृद्धि भई 1.98 अर्ब डलर पुगेको थियो। सुन आयातमा भएको वृद्धिले चालु खाता घाटा प्रभावित भएको छ। यो आर्थिक वर्षको पहिलो अर्धवार्षिक अवधिमा कुल गार्हस्थ उत्पादन जीडीपीको 1.9%मा झरेको थियो। अघिल्लो वर्षको सोही अवधिमा जीडीपीको 3.1% थियो। रिजर्भ बैंक अफ इन्डिया र सरकारले क्याडलाई सुविधाजनक अवस्थामा राखेका छन्। सुनको आयात वृद्धिले भने नयाँ चिन्ता थप्न सक्ने देखिएको छ। गत वर्ष नोभेम्बर 28मा बैंकले विवादास्पद 80.20को योजना हटाएको थियो। सन् 2013 को अगस्टमा ल्याइएको यो कार्यक्रम अन्तर्गत सुनको प्रवाहमा कडा नियन्त्रण कायम गरिएको थियो। आयातित सुन मध्ये 20% निर्यात गरेपछि मात्रै अर्को पटक सुन ल्याउन पाउने व्यवस्था गरिएको थियो। मार्चमा बढेको व्यापार घाटामा सुन आयातमा भएको वृद्धिलाई प्रमुख मानिएको छ। मार्चमा भारतको व्यापार घाटा 4 महिनाकै उच्च अर्थात् 11.79 अर्ब डलर पुगेको थियो। यो मुलुक विश्वकै बढी सुन आयातकर्तामा पर्दछ। विशेष गरी गहना उद्योगको मागको कारण भारतमा सुन आयात उच्च रहेको एजेन्सीहरूले जनाएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब समृद्धि अभियान। आर्थिक समृद्धिको लागि घर संसारमा हामीले घर परिवारको आर्थिक समृद्धिका लागि विभिन्न विषयवस्तुहरू समावेश गर्दै आएका छौँ। आधुनिक घर परिवारको लागि समृद्ध घर र घरायसी जीवनका विभिन्न विषयवस्तुहरूसँग प्रस्तुत गर्ने गरेका छौँ। काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भएको घर जग्गा मेला र घर निर्माणका विषयमा आधारित एक सामग्री।
काठमाडौँको भ्रिकुटी मण्डपमा घर जग्गा मेला सञ्चालन भएको छ। नेपालमा पछिल्लो समय आधुनिक जीवनशैलीका घर तथा आवासीय सुविधाहरूको विकास भइरहेको छ। निजी क्षेत्रले घर जग्गा व्यवसायमा लगानी विस्तार गरिरहेको छ। घर जग्गा व्यवसायमा निजी लगानी बढ्दो अवस्थामा रहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी रहेको घर जग्गा मेलामा सहभागीहरूले नेपालमा हुने यस्ता मेलाहरूबाट आधुनिक शैलीका घर र घरायसी जीवनका बारेमा जान्न सहज हुने सहभागीहरूले बताएका छन्।
धेरै राम्रो भइरहेछ अहिलेको कन्टेन्ट्समा चाहिँ हाम्रो नेपालको स्पेसली यो काठमाडौँ एरियामा जुन जग्गाको भाउको महँगोले गर्दा र यहाँको अब तपाईँको बिजी लाइफमा एपार्टमेन्ट फिजिबल भएको भन्ने सबैलाई महसुस भएको छ। त्यही हिसाबले चाहिँ तपाईँको अहिले त हजुरहरूले नै देख्नु सक्नुहुन्छ, यहाँको क्राउड हेर्नुहोस्, राम्रो सपोर्टिभ क्राउड आइरहेछ र मन पराएर जानु भइरहेछ।
अपार्टमेन्टलाई फ्ल्याट मात्रै भन्ने, हाउसिङ इन्डिभिजुअल होम्सलाई चाहिँ आफ्नै घर हो भन्ने छ होइन। तर अब उहाँले जो भिजिटर्सहरू आउनुहुन्छ उहाँहरूलाई हामीले कन्भिन्स पनि गराइरहेको छ कि लालपुर्जा पनि पाइन्छ क्या तपाईँको अपार्टमेन्ट लिनुभयो भने, त्यसरी नै हामीले उनीहरूलाई कन्भिन्स गराइरहेको छौँ।
यस्ता मेलाहरूबाट आधुनिक शैलीका घर र नयाँ डिजाइन, प्रविधि तथा पूर्वाधारको विषयमा जान्न सजिलो भएको सहभागीहरूको भनाइ छ।
जताततै तपाईँको फलफुलहरू पनि पुरा हाइजिनिक हिसाबले ग्रो हुन लागेको छ। सो अपार्टमेन्टको स्पेसली कुरा गर्दा चाहिँ अहिले धेरै ट्रेन्ड चेन्ज भएको छ। इभन सिनियर सिटिजन्सहरू पनि त्यो फेसिलिटिजहरू जुन छ अपार्टमेन्टमा 24 आवर्स इलेक्ट्रिसिटी, बत्तीहरू भयो, पानी भयो, तपाईँको सेक्युरिटीको कुराहरू भयो, यसले चाहिँ अलिकति उहाँहरू चाहिँ एट्र्याक्ट भइराख्नु भएको छ अहिले चाहिँ।
अहिले डाटा नै हेर्ने हो भने पनि मोर देन 50 र 60% चाहिँ इन्क्रिज भइरहेछ क्या तपाईँको भोल्युम वाइज पनि ग्राहकहरू चाहिँ एकदम जस सेल्स पनि बढिरहेछ।
मेलामा घरायसी निर्माण तथा आदर्श र सुविधा सम्पन्न जीवनशैलीका आधार र निर्माणजन्य विषयमा जानकारी लिन हुने बताइएको छ।
हवस् त आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।